नि:शुल्क मास्क वितरण कार्यक्रम चाहिँ यहाँ चाहिँ आज भइरहेको छ हैन जनक चौकमा। अनि यसको चाहिँ अहिले सबैलाई हामीलाई थाहा छ कि यो कोरोनाको तेस्रो लहरमा चाहिँ हामी अहिले आइसकेका छौँ अनि सतर्कता अपनाउनु अति नै आवश्यक छ।
कोभिडको
यसको बारेमा के भन्न चाहनुहुन्छ दीपिकाजी?
लाउनु लाउनु। हजुर, अब अहिले यो कोभिडको फेरि
यो बीच चौकमा चाहिँ जुन यो मास्क वितरण चाहिँ गरिरहेको।
बढ्दो छ होइन, यो कोभिडको आफ्नो सुरक्षा आफै गर्नु पर्यो। मास्कले जे भए पनि हामीलाई धेरै हदसम्म यो सङ्क्रमणबाट हामीलाई बचाउँछ। त्यही भएर चाहिँ हामीले मास्क चाहिँ लाएर हिँडौँ। त्यही भएर आज चाहिँ हामीले यो मास्क वितरण अभियान चाहिँ हामीले चालु गरेको हो। किनभने अब अहिले त जनकपुरमा त धेरैजनाले मास्क लाउनै छोडिसक्नुभयो। त्यसले गर्दा झन् यो धेरै तीव्र गतिमा नफैलियोस् भनेर चाहिँ हामीले अब यो हाम्रो जनकपुर उद्योग वाणिज्य सङ्घबाट चाहिँ यो मास्क वितरणको कार्यक्रम हुँदैछ। त्यही उसमा चाहिँ हामीले
यो कार्यक्रम
नि:शुल्क मास्क वितरण कार्यक्रम हुँदैछ है हाम्रो यो जनकपुर।
अझ कहाँ कहाँ हुँदैछ, के के छ यो कार्यक्रम, अलिक विस्तारित रूपमा छ।
अहिले त अब हामीले जनक चोकबाट स्टार्ट गरेर छौँ। मैले पुरै जनकपुरभरि चाहिँ हामीले यो मास्क वितरणको कार्यक्रम गर्ने भनेर हाम्रो सोच छ। किनभने जनकपुरलाई रोक्नु, यो मास्क लगाउनु, जनकपुरलाई चाहिँ कोरोना भाइरसबाट बचाउनको लागि भए पनि एउटा सानो प्रयास हाम्रो उद्योग वाणिज्य सङ्घबाट। मास्क लगाउनु,
जनकपुर धाम उद्योग वाणिज्य सङ्घको उपाध्यक्ष लगायत अभियानी दीपिका उपाध्यायजीसँग हामीले यतिखेर कुराकानी गऱ्यौँ र उहाँको केही एक्टिभिटी हामीले क्याप्चर गर्न र यतिखेर हामी जनकपुर धामको ठ्याक्क जनक चौकमा उपस्थित छौँ र जनक चौकमा जनकपुर उद्योग वाणिज्य सङ्घद्वारा नि:शुल्क मास्क वितरण जनकपुरको विभिन्न ठाउँमा कार्यक्रमहरू भइरहेको छ।
यहाँ साइडमा हजुर, यो अलिक कम्फोर्टेबल हुन्छ, काम दुख्दैन कि रबरले काम के गर्छ यो चाहिँ मण्डल विकास
दर्शकवृन्द, अहिले हामी चाहिँ जनक चौकमा जहाँ जनकपुर धाम उद्योग वाणिज्य संघ नि:शुल्क मास्क वितरण कार्यक्रम यहाँ राखेको छ र बाटोघाटोमा हिँड्ने मान्छेलाई पनि वितरण गर्ने यहाँ कार्यक्रम भइरहेको छ। र यो अहिले हामी जुन भिडियो चाहिँ यहाँ तपाईँहरूलाई हेराइरहेको छु त्यो हेर्नु ठ्याक्कै जनक चौकको हो।